चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया। कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाईँ हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
तिमी पिर नगर भान्जा, एक न एक दिन त कसो नभेटिला र।
भेटिन्छ भन्दैमा नखोज्नु त भएन नि मामा, भाग्य छ भन्दैमा डोकोमा दुध दुहुनु त भएन नि।
मैले बनाएको खाजा कस्तो लाग्यो दाइ? मिठो छ कि छैन कुन्नि?
एकदम मिठो छ बहिनी।
मैले त्यो कालुलाई छुटाउन भनेर उसको लाल पूर्जा पनि मागेको थिएँ। अनि मैले 5 लाख रुपियाँ खर्च भयो भनेको छु, तर त्यो खर्च भएको छैन।
मलाई छुन पनि सक्दैन, किनकि मसँग मेरो भान्जा मिलन छ।
त धेरै मिलनीको प्रशंसा नगर, मौका नमिलेर मात्र हो, न त त्यो कुकुरलाई मैले।
ए त्यसले त्यस्तो गर्यो, त्यत्तिकै म कहाँ छोड्छु र? मामा मलाई त गुवा आयो, तपाईँ हिँड्दै गर्नुहोस्, म हगेर आउँछु।
ल ल भान्जा, बरु अलि छिटो हगेर आऊ, म अलि उता गएर बस्छु है।
हुन्छ मामा, तपाईँ पर गएर बस्दै गर्नुहोस्, म यतै जङ्गलतिर गएर आउँछु।
ल ल भान्जा। होइन, हग्न गएको मान्छे जङ्गलमा हगे हगे भयो क्या हो, यत्रो समयसम्म पनि आउँदैन त।
हौ भान्जा, के भयो तिमीलाई? भग्न गएको मान्छे त उतै हरायो त।
कहाँ पार हराउनु हौ मामा, पेट दुखेर अलि समय मात्र लागेको।
ल ल भान्जा, हिँड्दा हिँड्दै थकाइ लागेको छ, बरु आऊ एकछिन बस।
हुन्छ मामा।
ल साथी, माघे सङ्क्रान्ति पनि राम्रैसँग मनाइयो। अब हामी हाम्रो कामतिर लाग्नुपर्छ।
तैँले ठिकै भनिस्, तर सबै ठाउँ खोज्दा पनि सिसिक्क केही पत्ता लगाएन। अब कसरी अघि बढ्ने मैले त केही सोच्नै सकेन।
हेर साथी, तँ चिन्ता नगर, मैले सोचिसकेको छु। अब हामीले काम गर्न एउटा मात्र उपाय अपनाउनुपर्छ।
होइन, कस्तो उपाय हो र साथी?
कस्तो उपाय हुनु र साथी? पहिला हामीले छोटे र मोटे कहाँ बस्छन् त्यो पत्ता लगाउनुपर्छ, अनि त्यसपछि सबै कुरा पत्ता लगाउन सकिहालिन्छ नि।
तैँले चाहिँ अहिले गजबको कुरा गरिस्, तर तिनीहरूलाई भेट्न त्यति सजिलो छैन। यो विकल्पभन्दा अरू केही पनि छैन। अब यसै गर्नुपर्छ।
साथी, यो कुरा फेरि कसैलाई थाहा हुनु हुँदैन नि।
तैँले पनि कस्तो कुरा गरेको साथी, अरूलाई किन भन्ने हो र?
तेरो भनिहाल्ने बानी छ क्या, त्यही भएर भनेको।
त ढुक्क हो साथी, यो कुरा अरू कसैलाई भन्दैन, बरु हिँड जाउँ।
होइन बहिनी, तपाईँ त यो गाउँमा नयाँ नयाँ जस्तो देखिन्छ, कुन गाउँ हो तपाईँको?
हजुर ठिक भन्नुभयो दाइ तपाईँले, मेरो गाउँ यो होइन नि, पर हो।
ए, पल्लो गाउँ पो हो। यहाँ कसोमा बस्नुहुन्छ तपाईँ?
अहिले म दिलमायाको घरमा बस्छु।
ए, दिलमाया कहाँ बस्छौ? अनि दिलमाया घरै छ?
अह, अहिले दिलमाया घरमा हुनुहुन्न।
ए, म दिलमायालाई भेट्न आएको, कहाँ गएछन् त?
दिलमायालाई भेट्ने विशेष काम के थियो र?
काम थियो, म उसैलाई भेटेपछि कुरा गर्छु उसैसित।
ठिकै छ नि त, के अरे अहिले घरमा उहाँ हुनुहुन्न, पछि आएपछि सल्लाह गर्नु नि त।
तपाईँ दिलमाया कहाँ बसेको कति समय भयो?
2 हप्ता जति भयो।
हो र? दिलमाया खासमा कहाँ गएको हो र?
उहाँको श्रीमानलाई पुलिसले समातेर लानुभएको रहेछ, अनि सदरमुकाम भेट्न जानुभएको होला।
ल ल, म अहिले जान्छु, दिलमाया आएपछि म आफै कुरा गर्छु।
होइन, यो मान्छेले दिलमायालाई किन खोजिरहेको छ? केही लेनदेन छ कि? होस्, जान्छु म त।
अझै त्यो गाउँ पुग्नलाई कति समय लाग्छ?
होइन, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, हामी गाउँमा आइसक्यो त।
ए हो र भान्जा, बरु तिमीलाई भोक लागेको छैन?
भोक त भन्नै नपर्ने गरी लागेको छ नि मामा, जिन्दगीमा पहिलोचोटि यसरी भोक लागेको।
अँ त नि भान्जा, मलाई पनि त्यस्तै भएको छ। झन् यो बाटोमा त पानी पनि नपाउँदो रहेछ।
तपाईँले ठिक भन्नुभयो मामा, के गर्नु, यतातिर पानीको कुवा पनि रहेनछ।
भोक तिर्खाले गर्दा खुट्टाको पाइला चाल्न मुस्किल भयो भान्जा। टाढाको बाटो, त्यसमाथि भोक तिर्खा।
के गर्नु त मामा, यता कतै खानेकुराहरू पनि नपाइँदो रहेछ, अब जाने त होला नि।
हजुर भाइ, मैले त्यो छोटेलाई मुक्तिकोमा र दिलमायाको घरमा खानतलासी गरेर आइज भनेको थिएँ, त्यो अहिलेसम्म आएन। तँ गएर हेरेर आइज त के के गरेका रहेछन् तिनीहरूले।
म त नजाऊँ भयो, उनीहरू नै गइरहन्।
होइन, तैँले मैले भनेको किन मान्दैनस्? तिनीहरूको घरमा गएर के के गरेका रहेछन् यसो बुझेर आइज न।
म त नजाउँ होला दाइ, एकदम अल्छी लागिरहेछ। फेरि तिनीहरू घर नरहेछ भने के गर्नु?
मैले दिलमायासित पैसा लिनु छ, मलाई छिट्टै चाहिएको छ। तैँले भनेको मानेनस्, म आफै जान्छु। त्यसको परिणाम तैँले पछि थाहा पाउनेछस्।
होइन गुरु, तपाईँले भनेको मैले नमानेको होइन कि, आज मलाई एकदम अल्छी लागिरहेछ।
हेची भाइ, तैँले मलाई स्पष्टीकरण दिइराख्नु पर्दैन, म आफै जान्छु। त्यहाँ काम केही छिस्सेको बिग्रेको रहेछ भने त्यसको परिणाम तँलाई भारी पर्नेछ।
नमस्ते हाजी दाई।
नमस्ते।
अनि दाई सन्चै हुनुहुन्छ?
यदि सन्चो नभएको भए तैँले ठिक बनाउँथिस्?
ल दाई पनि कस्तो आँडे आँडे कुरा गर्नुहुँदो रहेछ। मैले त आफ्नै दाई सम्झेर बोलाएको, झन् पो रिसाउनुहुन्छ।
ल ल, के भन्न आँटेको छिटो भन।
खासै भन्नुपर्ने कुरा त केही थिएन नि दाई, यसो आउँदा आउँदै तपाईँलाई देखिहाल्यो, त्यही भएर बोलाएको नि।
ल ल, ठिक छ।
बाबु कता हिँडेका हौ?
कतै पनि होइन, यत्तिकै हिँडिरहेको।
त्यसो भए हिँड केटा, मसित सँगै साथै जाऊँ।
भयो, म त नजाने होला।
किन, के भयो र? म पनि एक्लै छु, मसित सँगै साथै जाऊँ न।
ल ल हुन्छ त नि, बरु अलि छिटो फर्कौँ है, मेरो साथीसँग भेट्ने काम छ।
ल ल हुन्छ त नि, छिटै फर्कौँला। ल आइज मेरो पछि पछि।
यो गाउँमा आउन त आयो भान्जा, बाआमालाई भेटिने हो कि भेटिँदैन? दिलमाया कता हो, ज्वाइँ कता पुग्यो, केही अत्तोपत्तो छैन। आखिर यी दुईजना कहाँ पुग्यो होला त?
खै मामा, त्यो त मलाई पनि थाहा भएन।
यो गाउँमा आएर उनीहरूलाई भेटाए त जाति हुन्छ भान्जा, यदि भेटाएन भने बर्बाद हुने।
मामा, मेरो मनले चाहिँ यही भन्छ, मेरो बाबुआमा यही गाउँमा हुनुहुन्छ, यो गाउँ छोडेर अन्त कतै जानुभएको छैन।
ल ल भान्जा, म नि तिम्रै विश्वासमा हिँडेको छु। बरु तिनीहरू कुन घरमा बसेको छ त्यो छिटो पत्ता लगाउनु पाए हुन्थ्यो।
मलाई पनि ठ्याक्कै थाहा चाहिँ छैन, अब अन्दाजी अन्दाजमा खोज्ने त होला नि।
ल ठिक छ भान्जा, तिमी र म अन्दाजै अन्दाजमा खोज्ने त होला नि। उता पुलिसले समातेका बाउ कहाँ छ कुन्नी?
छ्या, भारी नि कस्तो बिग्रेको हो के, कस्तो चिलायो। होइन झुस्लिएर छ कि के हो, पहिलेबाट काटेर राखेको।
अह, को केटी रहेछ यति राम्रो? कुर्सी नि रहेछ कि मगर नि रहेछ त? होइन, तपाईँको घर कता पर्यो?
किन किन चाहियो तपाईँलाई मेरो घर?
होइन, यो गाउँमा मैले तपाईँलाई नयाँ नयाँ देखेर हो।
नयाँ नयाँ भयो भन्दैमा घर थर किन चाहियो तपाईँलाई?
मैले तपाईँलाई घर पो सोधेको त, थर त सोधेको होइन नि। तपाईँ पक्कै पनि कि गुरुङ कि मगर नि हो? मलाई गुरुङ मगर एकदम मनपर्छ कि।
जे पाइ त्यही नबोल्नुहोस् है, गुरुङको छोरी हो, के गर्नुहुन्छ?
होइन, नरिसाउनुहोस् न, मैले मन पराउँछु भन्दैमा तपाईँ रिसाइहाल्नुपर्छ त।
म रिसाएको छैन र मलाई जिस्काएको नि मन पर्दैन।
यसो एक्लै भएको बेला दाउ छपेको केटी त रिसाएर पो हिँड्यो त।
अनि साथी, गुरुले तँलाई आफ्नो बारेमा केही भनेन?
खै मलाई त गुरुले खासै केही भनेन। अनि तँलाई छोटे दाइले के भन्यो नि?
खै मलाई पनि केही भनेन। दिमाग तातिरहेको बेलामा परेछ, त्यसैले होला।
ल ल साथी, अब हामी दुईजना मिलेर तिनीहरूको कमी कमजोरी के छ पत्ता लगाउनुपर्छ।
मैले पनि त्यही विचार गरेको छु। बरु मिलन पो कता छ होला कुन्नी?
अच्छु पानी नि कति चिसो हो, काम नि कति हो कति हो, जति गरी नसक्ने। होइन बुढाबुढी आउँछु भन्नुभएको थियो, कतिखेर आउँछ होला?
उहाँको बुढाबुढी कहिले आउनु हुँदो रहेछ?
हाँजी, तँ उता काम बिगारेर यहाँ आएर आनन्दले बस्छस्, अब तँ मर्छस्।
होइन गुरु, यो के भन्दै हुनुहुन्छ?
तैँले सुनेनस् तँ मर्दैछस् भन्ने कुरा?
हात छोड्नुभन्दा अगाडि तपाईँ 10 चोटि सोच्नुहोस्।
ए, तँलाई मार्नलाई मैले 10 चोटि सोध्नु पर्ने, तँलाई मार्ने भनेर आएको हो म।